नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। टेक्निकल पार्टबाट मलाई फुल्ली सपोर्ट गर्नुभएको छ सुजनले। हामी आज पनि पोखरा महोत्सवमा छौँ। आज पोखरा महोत्सव, 13औं पोखरा महोत्सव, महोत्सवको पनि महोत्सव, 13औं पोखरा महोत्सव आज अन्तिम दिन रहेको छ। आज अन्तिम दिनमा निकै नै भिड छ, निकै नै खचाखच छ। विशेष गरी महोत्सवमा स्टार्टिङको दिनभन्दा अन्तिम अन्तिम दिनमा हुने खचाखचले पनि एक प्रकारको रमणीय देख्न सकिन्छ। हामी थुप्रै कुराकानीमा जुट्नेछौँ। हामीसँग थुप्रै आयोजकहरू अनि त्यस्तै दर्शकहरू, स्टलहरू रहनेछन् कुराकानी गर्ने क्रममा। आउनुहोस्, हामीसँग एकजना सर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। उहाँका भूमिकाहरू के के हुन्, उहाँका परिचयको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। उहाँ चाहिँ नरहरि पनेरू हुनुहुन्छ। यहाँलाई नमस्ते।
नमस्ते,
यहाँले आफ्नो परिचय अनि यहाँले पाउनुभएको जिम्मेवारीको बारेमा एकपटक खुलाइदिनुहोस् न।
म नरहरि पनेरू र म स्वास्थ्य उपसमितिको संयोजक र म मेरो आफ्नो पनि मेडिकल छ, नरहरि मेडिकल सर्भिस रामबजार 10 पोखरा, र यहाँ म आजीवन सदस्य हुँ र स्वास्थ्य उपसमितिको संयोजक पनि हुँ। र अहिले विगत 13 वर्षसम्म यो जुन यो महोत्सव चलिरहँदा म लगभग 11 वर्षसम्म यो समितिमा काम गरिरहेको छु।
जस तपाईँलाई हेर्दा, तपाईँको अनुहारको भाव हेर्दा निकै नै खुसी पनि देखिन्छ र एक प्रकारको युनाइटेड क्लबसँग गर्ने सहकार्यमा तपाईँ सेटिस्फाई पनि हुनुहुन्छ।
म एकदम खुसी छु। म आजीवन सदस्य पनि हुँ। हामी सामाजिक संस्थाको सामाजिक व्यक्तित्व भएको र यो संस्था पनि सामाजिक संस्था भएकोले हामी चाहिँ खुसी साथ सामाजिक सेवा गर्न पर्छ भन्ने भावले जोडिएको भएकोले म हृदयबाट अत्यन्तै खुसी छु।
यहाँलाई जोड्न मन लागेको एउटा कुरा के भने, जस्तो युनाइटेड क्लबले विशेष गरी सामाजिक हितको लागि काम गरिराखेको छ होइन, यसैले पनि तपाईँहरू सेटिस्फाई हुनुहुन्छ। र अहिले चाहिँ जुन छात्रावासको कुरा अगाडि सारेको छ युनाइटेड क्लबले, यहाँलाई कस्तो लाग्छ होइन? विशेष गरी यहाँले यत्रो 13 वर्षसम्म जोडेको अनुभव कस्तो रहेको छ, सबै कुरा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद तपाईँको भनाइलाई। यसमा हामी युनाइटेड क्लबको जुन एउटा सामाजिक भावनाले जुन यो गठन भएको हो शिक्षा स्वास्थ्यको विषयको, त्यसले गर्दा यो अब हामीले अहिले पनि छात्रावासको विषयमा कुरो उठाइराखेका छौँ र यहाँबाट आएको केही प्रतिशत आम्दानी छात्रावासमा लगानी गरिनेछ। विपन्न वर्गहरूले शिक्षाबाट वञ्चित नहोस् भनेर उनीहरूको लागि हामीले सहयोगको लागि यो कार्यक्रम चलाइरहेका छौँ। र अर्को कुरो के छ भने गर्न त सरकारले पनि गरेको छ, नगरे होइन, तर सरकारले मात्रै गरेर यो कुरो पुगिरहेको छैन। धेरै मान्छेहरू, धेरै चाहिँ विद्यार्थीहरू यो शिक्षाबाट वञ्चित, शिक्षाको उज्यालो घामबाट वञ्चित भएको चाहिँ हामीले पाइरहेका छौँ। त्यसकारण उहाँहरूको जीवन स्तर उठाउन, शिक्षाको ज्योति फैलाउनको लागि यो युनाइटेड क्लबले महत्त्वपूर्ण भूमिका खेल्नेछ र छात्रावास बनाउनेछ। र यसमा हाम्रो यहाँ आय भएको आयबाट केही प्रतिशत उठाएर हामीले छात्रावासलाई चाहिँ दिने काम गरिन्छ।
एकदमै खुसी लाग्यो। विशेष गरी तपाईँ स्वास्थ्य उपसमितिको संयोजक पनि हुनुहुन्छ र 13 वर्षसम्म तपाईँ सहकार्य गर्दै आउनुभएको कुरा पनि यहाँले खुलाउनु भयो र यहाँको एउटा भनौँ न आत्मसन्तुष्टि पनि यहाँले बताइसक्नु भएको छ। आगामी दिनमा पनि यसरी नै युनाइटेड क्लबसँग साथै पोखरा महोत्सवसँग तपाईँको सहकार्य सदैव एकदमै फलोस् फुलोस्। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक शुभकामना साथै धन्यवाद पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हामीसँग फेरि एकजना सर हुनुहुन्छ, उहाँसँगै कुराकानीमा जुटौँ। नमस्ते, हामी तपाईँसँग अस्ति पनि कुराकानी गरिसकेका छौँ।
हजुर नमस्कार म्याडम।
तपाईँ मूलद्वार को संयोजक पनि हुनुहुन्छ, उपसमितिको संयोजक पनि हुनुहुन्छ र तपाईँको नाम धनराज गुरुङ पनि रहेको छ। र मैले यहाँलाई सोध्न खोजेको कुरा आज अन्तिम दिन होइन, 13 दिनसम्म लगभग यहाँले 12 दिनसम्म लगभग यहाँले सहकार्य गरिसक्नु भएको छ। मूलद्वारमा रहेर एउटा उपसमितिको संयोजक भएर यहाँले काम गर्दा कुनै बाधा व्यवधानहरू परेको छ कि छैन, त्यस्ता अप्ठ्यारा परिस्थितिहरू अथवा कुनै पनि भनौँ न आउने गेस्टहरूले चाहिँ अथवा अतिथिहरूले अथवा दर्शकहरूले कुनै कम्प्लेन गर्नुभएको छ कि छैन? अहिले यो जुन व्यवस्थापन हेर्दाखेरि यहाँनिर यो त्रुटि भएछ, मिलाउनु पर्ने छ अथवा अर्को वर्ष चाहिँ अर्को महोत्सवमा चाहिँ म यो मिलाउँछु, के लाग्छ यहाँलाई चाहिँ?
काम गर्ने क्रममा त अब हाम्रो म्यानेजमेन्ट चाहिँ एकदमै गतिलो ढङ्गबाट नै गइरहेछ म्याडम होइन। कुनै पनि त्यस्तो अहिलेसम्म त्यस्तो अवरुद्ध समस्याहरू होइन त्यस्तो त कुनै पनि आएको छैन। किनभने हाम्रो अब यो मूलद्वारको उपसमितिमा पहिलो प्रथम त 5 जनाको समिति गठन भएको थियो, 5 जना सदस्यको। पछि अलिकति अनकन्ट्रोल अनियन्त्रित भएको कारणले मैले 12 जनाको सदस्य जुन चाहिँ 12 जना थप साथीहरूलाई थपेर चाहिँ जुन चाहिँ अरू थप गरेर चाहिँ 12 जनाको सदस्य बनाएर जुन चाहिँ अब अगाडिको मूलद्वारमा विशेषत रूपमा मेरो जिम्मा नै त्यहाँ भएको कारणले मैले चाहिँ अब विशेषतः एकदम कडाइ रूपमा भनौँ न साथीहरूलाई खटाएको कारणले यस्तो समस्या त छैन। अब मेरो मुख्य काम चाहिँ अब मूलद्वार थियो, तर पनि अब कहिलेकाहीँ अब जस्तै हाम्रो विशेष गरी 5, 6, 7, अब आज 7 गते 5औँ 6औँ जुन चाहिँ 5, 6 गते पनि अब भिटेन, त्यस्तै गरेर हाम्रो पूर्ण राई अलि चर्चित भनौँ न अहिलेको ती गायकहरू अब ऱ्यापरहरू उहाँहरू आउने बेलामा चाहिँ अलिकति बढी नै मात्रामा चाहिँ क्राउड सिर्जना भएको कारणले जुन चाहिँ मेरो अब उपसमितिका सदस्यहरू पनि मैले कन्सर्टमा चाहिँ खटाएको थिएँ। अब त्यस्तै गरेर अगाडिको अब त्यस्तै गरेर आउने क्रममा पनि यो आउने गेटमा पनि मैले खटाएँ होइन। जसरी हुन्छ यो महोत्सव चाहिँ हुन्छ नि सबै रूपमा यो अनियन्त्रित जस्तै अब हो हल्ला त्यस्तै गरेर झगडाहरू इत्यादि कुराहरू कन्ट्रोल गर्न चाहिँ मेरो उपसमितिबाट जुन सदस्यहरूले चाहिँ एकदम अहम भूमिका खेलेको छ, राम्रै भयो। कुनै पनि त्यस्तो समस्या चाहिँ अब मेरो उपसमितिबाट हुन्छ नि त्यस्तो छैन, मेरो संयोजकतामा चाहिँ त्यस्तो समस्या आएको छैन। अब नेक्स्ट टाइम अब अर्को 14औँ महोत्सवमा पनि अब त्यस्तो कुनै पनि अब फेरि जिम्मा पाएमा अब अझै बेटर, अझै राम्रो, अझै सुलभ ढङ्गबाट अझै कसरी हुन्छ अझै वैकल्पिक तरिकाबाट चाहिँ मैले अझै पनि यो उपसमितिमा रहेर चाहिँ मैले आफ्नो काम, आफ्नो जिम्मेवारी भूमिका निभाउने चाहिँ अझै पनि सङ्कल्प राखेको छु।
धेरै धेरै धन्यवाद, हामीले यहाँसँग कुराकानी गर्न पायौँ, एकदमै खुसी लाग्यो र आगामी वर्षको लागि 14औं महोत्सवको लागि यहाँहरूलाई धेरै धेरै शुभकामना रहेको छ फेवा टेलिभिजनको तर्फबाट।
हजुर, विशेषतः हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। आज अन्तिम यो 12औँ दिनको अब अन्तिम घडी अथवा समापनको समयमा पनि हजुरले मलाई दुई चार शब्द राख्न एउटा मौका दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र यो संस्थागत तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद।
फेरि पनि हामीसँग एकजना सर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ, उहाँको परिचय अनि त्यस्तै गरी उहाँले पाउनुभएको जिम्मेवारीको बारेमा हामी कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम अनि होइन परिचय, त्यस्तै गरी चाहिँ यसमा महोत्सवमा पाउनुभएको जिम्मेवारी होइन, आजको दिनसम्म पाउनुभएको जिम्मेवारी के के छ प्रश्न पारिदिनुहोस् न।
नमस्ते। धेरै धेरै धन्यवाद छ फेवा टेलिभिजनलाई। हाम्रो यो 13औं संस्करणको यस कार्यक्रममा हामी यो चेसको लागि हामी राष्ट्रिय स्तरको चेस चाहिँ हामीले आयोजना गऱ्यौँ र यसमा हाम्रो खुला चेस प्रतियोगिता अमरसिंह स्कुलमा हामीले हिजो समापन गऱ्यौँ र आज पुरस्कार वितरणको कार्यक्रम छ। म चाहिँ नरेन्द्र राणाभाट, म राष्ट्रिय आर्बिटर निर्णायक र म राष्ट्रिय खेलाडी पनि हुँ र म आर्बिटर बस्दाखेरि हाम्रो 10 जना हिजो सिलेक्टिभ हुनुभएको खेलाडी साथीहरू हुनुहुन्छ र उहाँहरूलाई म यहीँबाट विशेष धन्यवाद व्यक्त गर्दछु। उहाँहरूले चाहिँ हिजो पार्टिसिपेन्ट गरेर आफ्नो बौद्धिकता कुशलता प्रदर्शन गर्नुभयो चेस खेल देखाएर। र चेस गेममा हाम्रो खेलाडीहरू हुनुहुन्छ। आज चाहिँ खेलाडीहरू जो टप 10मा पर्न सफल हुनुभएको छ उहाँहरू एक नम्बरमा साई सागर, सागर साई, महेश्वर अधिकारी, बुद्धिराज शर्मा, निशान पौडेल, भीमप्रसाद भट्टराई, हुमराज गुरुङ, सुजन राणाभाट, कुँवर रञ्जन, बराल गोविन्द र ठकुरी एन्जल साई, यति 10 जना चाहिँ हुनुहुन्छ। र हाम्रो पार्टिसिपेन्ट हाम्रो टोटल्ली 37 जनाको सहभागिता थियो भने हामीले आज टप 10लाई हामीले पुरस्कार दिँदैछौँ यो 13औं संस्करणमा।
एकदमै खुसी लाग्यो, यहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ होइन, र विशेष गरी यो पोखरा महोत्सवमा यहाँले राष्ट्रिय खेलाडीहरू ल्याएर भनौँ न यो जुन नामहरू यहाँले बताउनु भइसकेको छ, पुरस्कारका कुराहरू पनि गर्नुभयो होइन। विशेष गरी तपाईँ योभन्दा पहिला पनि जोडिनु भएको थियो कि थिएन होइन, अहिले मात्रै जोडिनु भएको हो कि के छ, प्रश्न पारिदिनुहोस् न।
म चाहिँ यो चेस खेलमा लागेको धेरै लामो समय भइसक्यो। म कलेज स्तरबाटै म चेस खेल्ने गर्थेँ र खेलाडी हुँदाहुँदै म एउटा निर्णायकको भूमिकामा पनि रहेँ र राष्ट्रिय म निर्णायक भएर चाहिँ मैले यो अवसर प्राप्त गरेँ। र हिजो चाहिँ हाम्रो अब्बल अब्बल खेलाडीहरू हुनुहुन्थ्यो, उहाँहरूको बिचमा एकदमै कडा प्रतिस्पर्धा भयो। 37जना खेलाडीहरू हुनुहुन्थ्यो र हामीले चाहिँ यो 10जनालाई चाहिँ छनौट गर्न सफल भयौँ र सम्पूर्ण खेलाडीहरूलाई म यहीँबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र आगामी दिनहरूमा यहाँहरूको चाहिँ अझै चेसप्रतिको लगाव बढ्दै जाओस्, यहाँहरूको एउटा चाहिँ अनुशासन, खेलप्रतिको अनुशासन र आफ्नो कर्तव्य अगाडि बढ्दै जाओस् भन्ने म सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै खुसी लाग्यो। यहाँ राष्ट्रिय खेलाडी त्यस्तै गरी चाहिँ यहाँले थुप्रै खेलाडीहरू उत्पादन गर्नुभएको र निर्णायक क्षेत्रमा पनि यहाँले काम गरिसक्नु भएको जानकारी गराइसक्नु भएको छ। आगामी फ्युचरको लागि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँलाई एकदमै हार्दिक शुभकामना साथै बधाई पनि दिन चाहन्छौँ।
धेरै धेरै बधाई, धन्यवाद व्यक्त गर्दछु यहाँहरूलाई। हाम्रो चाहिँ यो चेससँग सम्बन्धित आफ्नो कुराहरू राख्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हामीसँग आयोजक टिमबाट हुनुहुन्छ, आउनुहोस् कुराकानी गरौँ। नमस्ते, हजुरको परिचय अनि पाउने जिम्मेवारी के के हो, अहिले लिनुभएको जिम्मेवारी बताइदिनुहोस् न।
नमस्ते, म यस पोखरा 13औँ महोत्सवको फोहोर मैला व्यवस्था समितिको संयोजक सुरेश थापा।
एकदमै खुसी लाग्यो किनकि फोहोर मैलालाई पनि व्यवस्थापन गर्नुपर्छ। मैले अगाडिको दिनहरूमा देखिरहेको थिएँ कतिपय पटक चाहिँ नि यहाँले चाहिँ नि त्यो व्यवस्थापन टिमलाई लिएर होइन फोहोर जहाँ जहाँ छ त्यहाँनिर चाहिँ नि क्लियर गराउनु भएको थियो र विशेष गरी हामीले देख्न सक्छौँ यति धेरै भिडभाडमा पनि क्लिन चर्च छ होइन। यहाँको भूमिका एकदमै राम्रो लाग्यो, खुसी पनि लाग्यो र 13औं पोखरा महोत्सवसम्म आउँदा होइन र आगामी गएका वर्षहरूमा आगामी आउने वर्षहरूमा होइन यहाँले चाहिँ गर्नुभएको सहकार्य सँगसँगै एउटा युनाइटेड क्लबसँग रहेर पनि काम गरिराख्नु भएको छ। अनुभव कस्तो गर्नुभएको छ, कतिको सेटिस्फाई हुनुहुन्छ बताइदिनुहोस् न।
अब हामीले सक्दो राम्रो गर्ने प्रयास गरिरहेका छौँ। अब पहिलाको भन्दा यसपालि राम्रो नै गर्ने निकै नै प्रयास गरेको छौँ। अब सक्सेस भन्ने कुरा त अब देख्नु भएकै छ, कसरी गरिरहेछौँ, कसरी हुनुपर्दो रहेछ भन्ने पहिलाबाट अहिले अलिकति बेटर बनाउने प्रयासहरू चाहिँ गरिरहेको छौँ। अब मेरो यसपालि चाहिँ सरसफाइको डिपार्ट परेको हुनाले गर्दाखेरि चाहिँ मेरो सक्दो मेरो तर्फबाट गर्नुपर्ने कर्मचारीहरूलाई लिएर र तपाईँको नगरपालिकासँग समन्वय गर्नुपर्ने, अनि तपाईँको अब पहिला हाम्रो ठेक्काहरू थियो त्यो चाहिँ क्यान्सल भएर चाहिँ भएको हुनाले चाहिँ मैले 7जना दिदीबहिनीहरूलाई लिएर चाहिँ सरसफाइ गराइरहेको छु। टोयलेटदेखि लिएर हरेक भेगमा चाहिँ मैले सरसफाइ गरिरहेको छु के अरे। अब राम्रो चाहिँ गर्ने प्रयास गर्दैछौँ। आजभन्दा भोलि, भोलिभन्दा अर्कोचोटि प्रयास गर्दैछौँ के अरे।
एकदमै खुसी लाग्यो किनकि कामलाई रमाउनु र कामसँग रमाउनु र काममा खुसी हुनु भनेको एक प्रकारको इमान्दारिता अनि त्यो सँगसँगै आफ्नो जिम्मेवारी पुरा रूपले जिम्मेवारी लिनु पनि हो होइन। यहाँसँग कुराकानी गर्न पाएर एकदमै खुसी लाग्यो। आगामी वर्षहरूको लागि पनि यहाँहरूलाई हामीले हाम्रो फेवा टेलिभिजनको तर्फबाट अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। एकदमै राम्रो गर्नुभएको छ, विशेष गरी समाजमा राम्रो पहिचान छोड्न सफल भएको छ युनाइटेड क्लब। यहाँहरूलाई धेरै धेरै बधाई अनि धन्यवाद।
हस्, धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै आइसकेका छौँ र हामीसँग एकजना दर्शक हुनुहुन्छ। नमस्ते,
नमस्ते,
हजुरको नाम के होला, कहाँबाट आउनुभएको होला बताइदिनुहोस् न।
मेरो नाम चाहिँ अस्मिता पौडेल हो। म पोखरा 28 कालिकाबाट आएको।
अहिले पोखरा महोत्सवमा हुनुहुन्छ होइन, आज अन्तिम दिन, योभन्दा पहिला आउनु भएको छ कि छैन, कस्तो महसुस गर्दै हुनुहुन्छ? आज अन्तिम दिन भएर ठिकै छ जस्तो लागेको छ कि अझै अरू एक दुई दिन हुन पर्थ्यो जस्तो लागेको छ, के लागिरहेछ?
यो भिडभाडले गर्दा अझ एक दुई दिन थप भएको भए अझ यहाँ दर्शकहरूलाई अझ प्रभावकारी हुन्थ्यो होला, अलि सहज हुन्थ्यो होला जस्तो लागेको छ। म सुरुको दिन आएको थिएँ, त्यो दिन पनि खासै त्यस्तो भिड चाहिँ देखिनँ मैले। अनि तेस्रो दिनमा नि आएँ, त्यस्तो भिडभाड देखिनँ। आजको अन्तिम दिन भएर होला सायद त्यस्तो भिडभाड धेरै छ, जाने अवस्थै छैन, भित्र भित्र गएर बाहिर निस्किनै सकिँदैन। म पनि भर्खर आएको, अब फर्किन लागेको, भिडभाड धेरै भिडभाड भयो अनि यसो हेरेर अनि फर्किन लागेको।
एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाइयो। आगामी यो त 13औं पोखरा महोत्सव भयो, आगामी वर्ष 14औं पोखरा महोत्सव हुनेछ, फेरि पनि हामीले यहाँसँग कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हामी फेरि घुम्दै फिर्दै यहाँहरूको माझमा आइपुगेका छौँ। हामीसँग युनाइटेड क्लबका संस्थापक अध्यक्ष हुनुहुन्छ गणेश खड्का हुनुहुन्छ। आउनुहोस्, कुराकानी गरौँ। नमस्ते सर।
नमस्कार म्याडम।
तपाईँ युनाइटेड क्लबको एउटा संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, सदस्य हुनुहुन्छ र संस्थापक भइरहँदा र आजसम्म युनाइटेड क्लबले यहाँसम्म आइसक्दाखेरि त्यसमा पनि यो महोत्सव आज 13औं भइसकेको छ।
संस्थापक सदस्य।
अनुभव कस्तो गर्नुभएको छ?
धन्यवाद म्याडम, यो क्वेसनको लागि एकदम मेरो धन्यवाद दिन चाहन्छु फेवा टेलिभिजनलाई लगायत तपाईँ दुईजनालाई मेरो व्यक्तिगत तर्फबाट र पोखरा महोत्सवको 13औं संस्करणको खाजा तथा खाना व्यवस्थापनको उपसमितिको संयोजकको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। यसरी भन्नुपर्दा अहिलेसम्म 12औं संस्करणमा पनि नराम्रो अहिलेसम्म भएको रेकर्ड थिएन, तर 13औं महोत्सवमा अझ खुसियाली मेरा भगवान रूपी दर्शकहरूले यति मन पराइदिनु भएको छ, पोखरा महोत्सवलाई सबै भव्य र यति राम्रो तरिकाले सहज बनाइदिनु भएको छ। म यति हामी आयोजक टिम लगायत सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण मेरा स्टेजमित्र सबै आफन्तजनहरूलाई यति राम्रो भव्य सभ्य गरिदिनु भएको छ, अति नै खुसी छौँ, अति नै खुसी छौँ।
एकदमै खुसी पनि किन भनेदेखि भिडभाडले गर्दा पनि प्रष्ट रूपमा झल्किन्छ र विशेष हामी दैनिकी रूपमा यहाँहरूसँग सहकार्य गरिराखेका छौँ।
एकदम एकदम।
प्रतिक्रियाहरू हामीले दर्शकसँग लिँदाखेरि पनि अति नै खुसी हुनुहुन्छ। भर्खरै एकजना दर्शकले कुराकानी गर्दै हुनुहुन्थ्यो, अझै एक दुई दिन थपिएको भए नि हुन्थ्यो जस्तो लागेको छ भन्नुभएको थियो। कतिपय दर्शकहरूको चाहना हुन्छ अझै एक दुई दिन बढाइदिएको भए हुन्थ्यो, अब यो 12 दिनले पनि नपुगेर 15 दिनसम्म गर्न पाए हुन्थ्यो भन्ने दर्शकको प्रतिक्रिया आइरहँदा यहाँको टिम अथवा भनौँ न यो सम्पूर्ण अर्गनाइजेसनको टिमले कस्तो महसुस गरेको छ, यहाँलाई के लाग्छ, अझै थप्न पाए हुन्थ्यो जस्तो लाग्छ कि होइन सबै कुराहरू राम्रो हुन्छ थोरैमै सीमित छ भने जस्तो के लाग्छ?
हस्, हजुरको सान्दर्भिक भनाइलाई मैले पुरा राख्दै दर्शक महानुभावहरूले हामीहरू पोखरा महोत्सव थप्न पायो हुन्थ्यो भने कति राम्रो कुरो गर्नुभएको छ, तर हाम्रो व्यवस्था, हाम्रो स्कुलसँग गरेको सहकार्य, स्कुलको वातावरण, स्कुलको विद्यार्थीहरूले पठन पठनको विषयमा लिएर हामीले छोटो गर्ने तर मिठो गर्ने, त्यही नै हामी निष्कर्षमा पुगेर हामीले नबढाउने भन्ने निष्कर्ष निकालेर यति मिसिन गरेर फेरि अर्को वर्ष छँदैछ अझ आधुनिक तरिकाले अहिलेको भन्दा 12 13 12 13 13भन्दा 14मा अब आधुनिक तरिकाले एकदम भव्य र सभ्य गर्ने तयारीका साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हामी फेरि घुम्दै फिर्दै अर्गनाइजर टिमसँगै छौँ र युनाइटेड क्लबका प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ शान्त बहादुर थापा हुनुहुन्छ। उहाँसँग हामीले पहिले पनि टेलिभिजनमा कुराकानी गरिसकेका छौँ र त्यति बेला पोखरा महोत्सव सुरु हुनुभन्दा पहिलाको कुराकानी थियो भने आज पोखरा महोत्सवको अन्तिम दिन रहेको छ। यो अन्तिम दिनमा आजसम्मका दिनहरूमा कस्तो अनुभव गर्नुभयो, कस्ता कस्ता प्रतिक्रियाहरू रहे, आउनुहोस् हामी कुराकानीमा जुट्नेछौँ। नमस्ते।
नमस्ते, धन्यवाद।
यहाँसँग कुराकानी गर्न पहिला पनि गरिसकेका छौँ र अहिले कुराकानी गर्न मलाई इच्छुक किन लागेको भने आज 13औं पोखरा महोत्सवको अन्तिम दिन, आजसम्मको दिनलाई कसरी महसुस गर्नुभएको छ?
पक्कै पनि हामीलाई यस साझा महोत्सव एउटा विशुद्ध सामाजिक संस्थाले गरेको यो पोखरा महोत्सव, यो यहाँ चाहिँ यो महोत्सव सफल र बनाउनको लागि आम पोखरेली प्रदेशवासी र जिल्लावासीले एकदम साथ सहयोग र दिनुभएकोले हालसम्म यो 13औं पोखरा महोत्सव सभ्य र भव्य रूपमा सफल भएको हामीले महसुस गरेका छौँ, जसमा हामीलाई प्रायोजकमा रूपमा बेटर लगायत हाम्रो उत्कृष्टै चाउचाउ रारा भिजन लिङ्क लगायत युएनआई इलेक्ट्रोनिक्स, विवश इलेक्ट्रोनिक्स लगायत सम्पूर्णले साथ दिँदाखेरि हामीलाई चाहिँ यो एकदमै महोत्सव यो 13औं होइन कि आगामी दिनको लागि पनि यो एउटा कोसेढुङ्गा साबित भएको छ, जुन चाहिँ यो महोत्सवले गर्दा व्यापारिक प्रतिष्ठानहरूलाई पनि आफ्नो यो व्यवसाय प्रमोट गर्नको लागि पनि यो एउटा विशेष थलो बनेको छ।
एकदमै खुसी लाग्यो किनकि तपाईँ प्रायोजकको एउटा उपसमितिको संयोजक पनि हुनुहुन्थ्यो र विशेष गरी राम्रो प्रायोजन टिमलाई पनि यहाँले लिनुभएको छ र कुराकानी गर्नुपर्दाखेरि साँच्चै भन्नुपर्दाखेरि हामीले लगानी कति, खर्च कति र बचत कति हुन्छ पनि भनेका थियौँ होइन। मोटामोटी खाका आज 12औं दिनसम्म हेर्दाखेरि यहाँले कति जति बचाउन सकिन्छ होला, कति जति खर्च भयो होला, मोटामोटी यहाँले आकलन त पक्कै पनि गर्नुभयो होला, एकचोटि बताइदिनुहोस् न।
हाम्रो मोटामोटी त 2 करोड हालसम्म 2 करोड जतिको कारोबार अनुमानित भयो होला र त्यसमा चाहिँ खर्च 1 करोड 75 गरी हामीले 25-30 लाखको एराउन्डमा हामीले बचत गर्छौँ, जुन एउटा सोसियल वर्क, शिक्षा, स्वास्थ्य, खेलकुद र पर्यटन प्रवर्धनको क्षेत्रमा लगानी गरिँदै आएको थियो भने हाल आएर एउटा विपन्न वर्ग र लक्षित वर्गलाई लक्षित गरी जुन पोखराको अड्चले 27मा रहेको 8 रोपनी जुन युनाइटेड क्लबको स्वामित्वमा रहेको छ, त्यसमा चाहिँ एउटा छात्रावास बनाउने योजना छ। अवश्य पनि यो हामीले युनाइटेड क्लबका युवाहरूले देखेको एउटा सपना विपन्नमा परिणत हुँदैछ। यसको लागि आम दर्शकवासीलाई नै यो श्रेय जान्छ र यो दर्शकहरूले दिएको पैसा दर्शकलाई नै फिर्ता, यानि साझा महोत्सव, यसलाई चाहिँ टिकट लिएर एउटा नाफाको रूपमा मात्रै लिन भन्दा पनि यो एउटा तपाईँहरूले गरेको एउटा उत्कृष्ट र नेक कार्यको लागि लगानी भन्न चाहन्छौँ हामीले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँसँग कुराकानी गर्न पायौँ। पक्कै पनि पोखरा महोत्सव र युनाइटेड क्लबले समाजको लागि एउटा प्रतिष्ठित काम गर्दै आएको छ। आगामी दिनहरूमा पनि धेरै ठुला ठुला कार्यहरू गर्नेछ, समाज परिवर्तन गर्नेछ, अझै धेरै यस्ता सामाजिक काममा अग्रसर हुनेछ। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना साथै बधाई पनि दिन चाहन्छु।
हस्, धन्यवाद। र आम यो फेवा एचडी टेलिभिजन हेरेर बस्नुभएका दूरदराजका दर्शकहरूलाई पनि यो युनाइटेड क्लब साझा महोत्सव यो एउटा विशुद्ध सामाजिक संस्थाले एउटा उद्देश्य बोकेर गरेको महोत्सव र यो एउटा भन्नुपर्दा अझ यसलाई सांस्कृतिक महोत्सवको रूपमा पनि लिन सक्छौँ। पोखरा भनेको महोत्सवै महोत्सवको सहर, त्यसमा पनि यो एउटा पृथक महोत्सव हो, जुन एउटा पहिचान बोकेको महोत्सव हो। यो महोत्सवले आम उठेका पैसाहरू पनि साझा रूपमा देशमै लगानी गर्ने हेतुले गरेको हुनाले सम्पूर्ण श्रेय दर्शकलाई नै दिँदै यस टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई पनि म शुभेच्छा प्रस्तुत गर्दै हस् त, धन्यवाद।
धन्यवाद। हामी फेरि घुम्दै फिर्दै हामी फेरि अर्गनाइजरसँगै छौँ र कुराकानी गर्नेछौँ। हामीसँग बुद्ध कार्की हुनुहुन्छ, उहाँ चाहिँ विद्युतीय सुरक्षा व्यवस्थापन समितिका उपसमितिका संयोजक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
नमस्ते हजुर, धन्यवाद।
हजुर चाहिँ विद्युतीय उपसमितिको संयोजक हुनुहुन्छ। विशेष गरी एउटा कुनै पनि महोत्सवलाई सबैभन्दा उत्कृष्ट अथवा सुन्दर देखाउनको लागि लाइटले धेरै ठुलो भूमिका खेल्छ। विशेष गरी बेलुकाको लाइटिङका लागि पनि धेरै प्रशंसा पनि बटुलेको छ, किनकि तपाईँको कन्सर्टको लाइटिङहरू धेरै नै राम्रो छ भनिन्छ होइन। तर कतिपय पटक कतिपय कुराहरूमा चाहिँ नि कहिलेकाहीँ चाहिँ नि भनौँ न होइन, यी लाइटहरूले स्थानीय वासीहरूलाई चाहिँ अलिकति डिस्टर्ब पनि गरेको हुन्छ होइन। र यहाँले आज 12 दिनसम्म यहाँ बसेर यो जिम्मेवारीमा काम गरिरहँदा कहीँ कतै त्यस्ता कम्प्लेनहरू आएका छन् कि छैनन् होइन, अथवा होइन साह्रै नै राम्रो छ, के लाग्छ यहाँलाई?
अब यस्तो सिक्काको दुईवटा पाटो हुन्छ होइन, गलत र सही भन्ने। अब कतिलाई राम्रो लाग्न सक्छ, कतिलाई नराम्रो लाग्न सक्छ। यसमा अब हामीले महोत्सव स्थलभित्र दिनुपर्ने सुरक्षामा कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। रह्यो अब तपाईँको मनोरञ्जनमा लाइटिङ भएन भने त मनोरञ्जन अलिक खल्लो होला होइन। त्यो मनोरञ्जनको हकमा जडित बत्तीहरूले मेरो विचारमा मनोरञ्जनको लागि हेतुलाई मात्रै गरेको भएर त्यस्तो असर गरेको मलाई महसुस चाहिँ भएन।
हिजो मात्रै हामीले एकजना प्रहरी प्रशासन ज्यूसँग पनि कुराकानी गरेका थियौँ। सिसिटिभीको बारेमा पनि पक्कै यहाँकै फ्याकल्टीमा पर्छ होला। उहाँले एउटा कम्प्लेन जस्तो भनौँ, सुझाव के छ भन्दा सुझाव जस्तो दिनुभएको थियो, सिसिटिभी फुटेजहरू चाहिँ अझ धेरै क्वालिटीको होइन राखिदिनु भयो भने अझ राम्रो हुन्छ, आगामी वर्षमा चाहिँ अलि राम्रो क्वालिटीको राख्नको लागि मैले आग्रह गरेँ पनि भन्नुभएको थियो। र पहिलाको वर्षभन्दा यो वर्ष सिसिटिभीहरू थप पनि गर्नुभएको छ। अझै उहाँले चाहिँ अझ कमी भयो, किनकि यो क्षेत्र ठुलो भयो होइन र मान्छे धेरै भए, यसमा अझै धेरै सिसिटिभीलाई चाहिँ प्राथमिकतामा राखियोस् भन्नुभएको थियो। यहाँले के भन्नुहुन्छ?
अब यस्तो हो, तपाईँको हाम्रो प्राथमिकता भनेको रात्रिकालीन सुरक्षा हो। हेर्नुहोस्, सिसिटिभीले तपाईँको सम्पूर्ण सुरक्षा दिने हेतुले चाहिँ यो जडित चाहिँ होइन। सम्भवतः कुन कुन कोणबाट भेटिन्छ भन्ने कुरालाई चाहिँ हामीले जडित लक्षित गरेर गरेको हो। जस्तै रात्रिकालीन कुनै पनि घटना नघटियोस्, चोरी केही नहोस् भनेर चाहिँ जडित सिसिटिभी हुन्छ। उहाँहरूको आग्रहलाई चाहिँ हामीले गत वर्षभन्दा अहिले अपग्रेड गरेर पहिला 16 थियो भने अहिले 32 पुऱ्यायौँ।
अब अझ थप्ने माग हुन्छ भने हामी त्यही अनुसार एड गरेर अझै स्तरीय बनाउन कोसिस गर्छौँ।
एउटा प्रहरी प्रशासनबाट पनि आएको सल्लाह सुझाव मैले यहाँसँग राखेँ, पक्कै पनि यहाँले राखिसक्नु भएको छ। आगामी वर्षको लागि ती कुराहरूलाई मध्यनजर गर्नेछौँ भनेर राखिसक्नु भएको छ। र तपाईँ विद्युतीयको संयोजक भए पनि ओभरअलमा सबै हेरिराख्नु भएको छ। हामी हिजो मात्रै कुराकानी गरेका थियौँ। हामीले प्रहरी प्रशासनसँग कुराकानी गर्ने क्रममा उहाँले एउटा सल्लाह सुझाव पनि दिनुभएको थियो युनाइटेड क्लबलाई, विशेष गरी पोखरा महोत्सवको टिमलाई भनौँ होइन। र अहिले चाहिँ जुन सिसिटिभी फुटेज छ त्यो चाहिँ अलि धेरै क्वालिटीको राख्न पाए राम्रो हुन्थ्यो, यसमा अलिकति क्वालिटी पुगेन।
अहिले पनि क्वालिटी नै छ तपाईँको, क्वालिटी भन्नु चाहिँ एचडीमा छ होइन, एचडीभन्दा माथिको त के नै होला र। अब हामीले हाम्रो ठाउँबाट कुनै पनि कम्प्रोमाइज भनेपछि हामीले गरेका छैनौँ कि यो क्यामेरामा पनि।
एकदमै खुसी लाग्यो, किनभनेदेखि कमी कमजोरी कहीँ न कहीँ होला, अथवा कसैलाई कुनै चिज मन पर्ला, कसैलाई कुनै चिज मन नपर्ला, तर आयोजकको टिमबाट सम्पूर्ण कार्यहरू चाहिँ तपाईँहरूले पुगेसम्म भ्याएसम्म सबै भूमिका राम्रो निभाउनु भएको छ। हामीलाई पूर्ण विश्वास पनि रहेको छ। र हामी भनौँ न लगभग आज अन्तिम दिनमा छौँ, 13औं पोखरा महोत्सवमा छौँ र तपाईँ यति बेला फेवा टेलिभिजनसँग जोडिराख्नु भएको छ, केही भन्न इच्छा छ भने भन्न सक्नुहुन्छ।
होइन, उपस्थित सम्पूर्ण जस्तै यो महोत्सव हेरेर अवलोकन गरेर आइदिनु भएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ म फेरि पनि मनदेखि नै अन्तरात्मादेखि नै आफ्नो व्यक्तिगत रूपमा या क्लबको तर्फबाट उहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। अब फेरि पनि अर्को वर्षको लागि चाहिँ अहिले नै उहाँहरूलाई निम्तो दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। सामाजिक कामको लागि अगाडि बढेको छ युनाइटेड क्लब, यसरी नै सधैँ अगाडि बढ्दै जाओस्। हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको टिमलाई अग्रिम शुभकामना अनि बधाई छ।
हस्, धन्यवाद म्याडम।
हामीसँग फेरि एकजना कलाकार हुनुहुन्छ जो चाहिँ पोखरेली, पोखराको तारा भन्न रुचाउँछु म चाहिँ, पोखरेली माग्ने बुढो भनेर पनि चिन्नुहुन्छ होइन। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्ते।
हजुरलाई नमस्ते र फेवा टेलिभिजन फेवा एचडी हेरेर बस्ने तमाम दर्शक भगवानहरूलाई म हास्य कलाकार युवराज भण्डारीको तर्फबाट यहाँहरूको पाउमा शिर डुबाउन चाहन्छु।
यहाँलाई जोड्न मन लागेको कुरा मेला महोत्सवतिर तपाईँलाई देख्न पाइन्छ होइन, विशेष गरी अहिले त राष्ट्रिय कलाकारको रूपमा आइसक्नु भएको छ, व्यस्त पनि हुनुहुन्छ, कतिको व्यस्त हुनुहुन्छ?
हजुर, व्यस्तै नै छौँ, तर महोत्सवहरूको दौडान अनि हामीले सिरियलहरू पनि बनाइरहेका छौँ।